निखिल उप्रेतीसँग तपाईँ त्यसरी लोकदोहोरीमा नाच्दै गर्दाखेरि
म आफै लोकदोहोरी गायिका होइन, हाम्रो विधामा आएर एउटा फिल्मी विधाको एक्सन स्टार निखिल उप्रेती कमेन्ट्समा गएर पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि मेरो लगायत म सँगसँगै अझ बढी निखिल उप्रेती दाईको फ्यान फलोवर्सहरूले कति धेरै माया गर्नुभएको छ। नेगेटिभ डान्सको कुरा आइरहेछ, अब उहाँ मेरो पारिवारिक रिलेसनबाट आउनुभएको हो होइन, तर म नाच्न उहाँले इन्ट्रेस्ट देखाउनु भयो। पिजडा फिल्मदेखि म निखिल दाईको फ्यान पनि हो होइन, अझ स्पेसल्ली, र उहाँसँग काम गर्ने मेरो ड्रिम नै थियो, त्यो ड्रिम पुरा गरेको छु मैले आज। होलीमा हाम्रो उत्तरशिला हल भन्ने थियो, बाबा मम्मीसँग 25 रुपियाँ त्यो हलको रकम भन्नुपर्छ मागेर निखिल दाईको मुभी हेर्न गइन्थ्यो। सिँगै मुटुलाई जाऊ बरु आधी त के दिनु, सिँगै मुटुलाई जाऊ बरु आधी त के दिनु, तिम्रै हातमा सुनको औँठी चाँदी त के दिनु, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउरा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। केही दिन अगाडि युट्युबमा एउटा लोक तथा दोहोरी गीतको भिडियो रिलिज भयो। उक्त भिडियोमा नेपालका एक्सन स्टारले चिनिने निखिल उप्रेतीसँग कला लम्सालले कम्मर मर्काएको हामीले हेर्न पायौँ। तर उक्त भिडियोमा नायक निखिल उप्रेतीलाई देख्दा धेरैजना छक्क पनि पर्नुभयो। कतिले त नेपाली चलचित्रको एउटा इस्टाब्लिस हिरो लोकदोहोरीमा नाच्यो भनेर पनि भने। यस्ता धेरै आरोप प्रत्यारोप आइरहँदाखेरि यो भिडियो कति विवादमा त पर्ने होइन भन्ने जिज्ञासाको जवाब आज कला लम्सालबाट म लिँदैछु र सुरुवातमा म स्वागत गर्छु गायिका मोडल कला लम्साललाई। स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
तपाईँको नाम कला लम्साल, नामै कला होइन, र कला भइसकेपछि कला त देखाउनु स्वाभाविक हो।
Sure.
तपाईँ मोडलिङमा बढी हो कि गायिकाको रूपमा बढी चिनिनुहुन्छ खास?
म चाहिँ गायिका नै हो, स्पेसल्ली गायिका हो। पछिल्लो क्रममा आफूले गाएको केही गीतहरूमा चाहिँ आफूले मोडलिङ गरेको छु।
कति पुगे गीत तपाईँले गाउनुभएको?
200-300 पुग्यो।
200-300 गीत गाइसक्नुभयो। अनि मोडलिङ गरेका भिडियोहरू कति पुगे?
त्यस्तो धेरै भएको छैन, गर्नु नै पर्छ, 9-10 वटा।
9-10 वटा।
हजुर,
तर रिसेन्टली रिलिज भएको भिडियोले गर्दा तपाईँ अलि चर्चामा पनि हुनुहुन्छ होइन?
होला सायद।
दर्शकले के भन्नुभएको छ निखिल उप्रेतीसँग तपाईँ त्यसरी लोकदोहोरीमा नाच्दै गर्दाखेरि विभिन्न खालका प्रतिक्रिया आएका छन्, तपाईँलाई पनि प्रत्यक्ष फोनबाट म्यासेज इमेल प्राप्त भयो होला, के के भनेका छन् दर्शकहरूले हेर्नेहरूले?
धेरैले मन पराउनु भएको छ। एक त म आफै लोकदोहोरी गायिका होइन, हाम्रो विधामा आएर एउटा फिल्मी विधाको एक्सन स्टार निखिल उप्रेती, उहाँ हाम्रो विधामा आएर एउटा भिडियो गर्नुभएको छ है। धेरै दर्शकहरू तपाईँहरूले त्यो जुन गीतको युट्युबको तल कमेन्ट्समा गएर पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि मेरो लगायत म सँगसँगै अझ बढी निखिल उप्रेती दाईको फ्यान फलोवर्सहरूले कति धेरै माया गर्नुभएको छ। पक्कै धेरै पछाडि हामीले निखिल दाईलाई देख्न पायौँ भन्ने कुरा पनि त देख्नु भएको छ नि त।
तर निखिल उप्रेतीलाई बेसिकली नेपाली फिल्मको गीतमा नाच्दा पनि उहाँ आफैले स्वीकार्नु भएको छ, म एक्सन गर्न जान्दछु तर नाच्न मलाई आउन्न, सकभर मलाई कोरियोग्राफरले ननचाए नि राम्रो हुन्थ्यो भन्नुहुन्छ। यो संयोग कसरी जुर्यो? तपाईँको सम्बन्धका कारण उहाँहरूले त्यो भिडियोमा गर्न राजी हुनुभयो अथवा यसको पछाडि अर्कै कुरो लुकेको छ, खास के हो?
कुरो त्यस्तो केही पनि लुकेको छैन, त्यही हो, कसैको व्यक्तिगत रिलेसन, कसैको पारिवारिक रिलेसन, सामाजिक रिलेसन हुन्छ, त्यही मार्फत नै उहाँ मेरो पारिवारिक रिलेसनबाट आउनुभएको हो होइन। अब जब गीत सुनाइसकेपछि उहाँ त अब सबैलाई थाहा छ, नाच्नभन्दा पनि एक्सन स्टार नै होइसिन्छ। सो त्यसरी नै जुर्यो भन्नुपर्छ। तर म नाच्न उहाँले इन्ट्रेस्ट देखाउनु भयो। हजुर,
त्यस्तो फाइट हान्ने सिन त थिएनन् होला है त्यो लोकदोहोरी भिडियोमा?
के भन्नुभयो? सरी, फाइट हान्ने सिन थिएन।
फाइट हान्ने सिन त कुनै थिएन होला।
अब म गायिका हो स्पेसल्ली होइन, अब गायिका नै नायिकाको रूपमा बिस्तार बिस्तार मैले गरेको एउटा कोसिस हो, मेरो त एउटा कोसिस मात्र हो भन्छु म त। अझ स्पेसल्ली म गायिका नै भनेर चिन्न चाहन्छु। र त्यस्तो फाइट हान्ने सिन केही पनि थिएन, छैन पनि त।
तपाईँलाई अलिकति यो मोडलिङको लोभले गर्दा निखिल उप्रेतीसँग आफैले एकसाथ प्रस्तुत हुनुभएको हो कि अथवा 200वटा गीत पुग्दा 10वटा भिडियो तपाईँले त अरू मोडललाई खेलाउनु पर्ने हो नि त्यसमा होइन, र आफैले खेल्दाखेरि चाहिँ?
हजुर, म 2065 सालदेखि नै हेर्दाखेरि मैले धेरैमा होइन अरू मोडेलहरूलाई नै छानेको छु। तर पछिल्लो क्रममा हामी स्टेजमा हिँड्ने गायिकाहरू हो होइन। अब स्टेजमा हिँड्दाखेरि मलाई पनि दर्शकले चिनुन् देखुन्, थोरै लोभ पलाएकै हो ममा पक्कै पनि। स्टेजमा हिँड्दाखेरि पछिल्लो क्रममा गायिकाहरू पछाडि बसेर लिपसिन दिनभन्दा थोरै क्षमता भएसम्म अगाडि आएर नै नाच्दाखेरि नै ठिक हुन्छ जस्तो। अब कस्तो आयो भन्दा प्रविधिको विकास सँगसँगै मान्छेहरूले हेर्नेको जमाना आयो नि त, सुन्नेको भन्दा। अब पहिलाको जमानामा अडियो चल्थ्यो, अहिले भिडियो चल्छ। सिधै मान्छेले युट्युब र मोबाइल हेर्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि म पनि दर्शक सामु अलिकति चिन्यौँ न त भन्ने एउटा हो। र सँगसँगै मेरो एउटा रहर, त्योभन्दा पनि पिजडा फिल्मदेखि म निखिल दाईको फ्यान पनि हो होइन, अझ स्पेसल्ली। र उहाँसँग काम गर्ने मेरो ड्रिम नै थियो, त्यो ड्रिम पुरा गरेको छु मैले आज, त्यति मात्रै।
तपाईँले सतको कुरा त भनिदिनु भयो, पारिवारिक रिलेसन गहिराइमै गएर कुरा गरौँ न। पिजडादेखि तपाईँले फलो गर्नुभएको रहेछ तपाईँको होइन, तपाईँले मन पराएको व्यक्ति
उहाँ आफैमा एउटा स्टार होइन। अब मेरै फ्यामिलीको कोही मेम्बरले राम्रो गीत गाउँछ, राम्रो नाच्छ भने पनि त म उहाँको फ्यान हुन सक्छु नि त, त्यो हो नि त।
हो। तर पारिवारिक रिलेसनकै कारण उहाँ गर्न एग्री हुनुभयो कि अरू केही शर्त थिए, त्यो पनि खुलाइदिनु नि त।
त्यो सबै कुरा भन्न जरुरी छ जस्तो लाग्दैन, पारिवारिक रिलेसनबाट पनि हो होइन। मैले उहाँसँग कुरा गरेँ,
तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ निखिल उप्रेतीलाई?
मैले दाइ भन्छु नि,
भनेपछि यो कतातिरको नाता हो त? दाई त सबैले बेसिकल्ली सुरुमा लाउने सम्बन्ध नै दाई हो।
गऱ्यो सबै कुरा त नखोतलाउ न, सबै भन्न जरुरी नै छैन नि। पारिवारिक भनेपछि सकिसक्यो त त्यहाँभित्र।
तर निखिल उप्रेती लोकदोहोरीमा आउँदा धेरैजना अचम्मित परे होइन, सम्भवतः उहाँको पनि पहिलो नै हुनुपर्छ यो लोकदोहोरी गीतमा यसरी मोडलिङ गरेको। अब यसरी आइरहँदाखेरि चाहिँ सिनेमामा गरिरहेको व्यक्ति, सिनेमा निर्देशकसम्म भइसकेको व्यक्ति अहिले उहाँले आयो भैरव भनेर आफैले एउटा होइन तयारी गरिरहनु भएको छ। तर अचानक दोहोरीमा देखिँदाखेरि चाहिँ निखिल उप्रेतीलाई कुन शर्तमा चाहिँ दोहोरी खेलाइयो भन्ने चाहिँ धेरैको जिज्ञासा भावनाले कलाजी मार्फत नै सोधेको मैले।
त्यस्तो यसरी हेरौँ, हाम्रो विधा लोकदोहोरी होइन, हाम्रो विधाको व्यक्तित्वहरू अथवा धेरै दर्शक श्रोता निखिल दाईको यत्तिकै फ्यान पनि हुनुहुन्छ। अनि निखिल दाई एउटा हाम्रो लोक संस्कृतिलाई माया गरेर श्रद्धा गरेर खेलिदिनु भएको, हामीले पोजिटिभ बुझौँ न, त्यो दायाँ बायाँ कुरा किन होइन, पोजिटिभ बुझौँ न। आफ्नो संस्कृति कल्चरभित्रको एउटा भिडियो गरिहेर्दा उहाँ जतिको लेजेन्ड मान्छेले पक्कै पनि सोच्नु भएको छ होला, यत्तिकै त उहाँ आउनु भएको छैन, पक्कै पनि उहाँले श्रद्धा गरेरै लोकदोहोरीमा आउनु भएको हो।
तर कतिले भनेका छन् अडियोभन्दा भिडियो चाहिँ अलिक उत्कृष्ट बनेन कि भन्ने कुरा तपाईँलाई भनेका छन्?
त्यस्तो छ, अब सबैले सबै कुरा मन पराउँछ भन्ने छैन होइन। वरिष्ठ हाम्रो अग्रज डाइरेक्टर साहब शिव विकले गर्नुभएको डिरेक्सन हो त्यो, त्यस कारणले गर्दाखेरि उहाँको डिरेक्सन नराम्रो म कसरी भनौँ? दर्शकलाई कसैलाई कला मन नपर्न सक्छ, कसैलाई निखिल मन नपर्न सक्छ, कसैलाई त्यही व्यक्ति असाध्यै मनपर्छ, त्यो कुरा त दर्शक श्रोताको हातमा छ नि त होइन। त्यो
भनेपछि केही केही नेगेटिभ कमेन्ट पनि आएका रहेछन्।
नेगेटिभ डान्सको कुरा आइरहेछ। अब मैले भने त उहाँ मेरो ड्रिम होइसिन्थ्यो, मैले मेरो ड्रिम पुरा गरेँ, धेरै रिक्वेस्ट पनि गरेँ र उहाँले एकदमै लोकदोहोरीको आफ्नो संस्कृतिको एकदमै श्रद्धापूर्वक आएर सहर्ष स्वीकार गर्नुभयो। एकदमै thank you so much भन्न चाहन्छु उहाँलाई। अब कमेन्ट्स त निखिल उप्रेती र कला लम्साल एउटा गायिकासँग सारङ्गा श्रेष्ठ र श्रीकृष्ण श्रेष्ठको डान्सको अपेक्षा गर्ने त उहाँहरूको कमजोरी हो नि होइन र? मलाई त्यस्तो लाग्छ है।
त्यो पनि हो। र त्यो टेकको कुरा गरौँ न, शिव विकले निर्देशन गर्नुभएको, शिव विक लामो समयदेखि निर्देशनमा हुनुहुन्छ, कति टेक खाइयो निखिलसँग नाच्दाखेरि के के भयो, अलिकति रमाइलो पल होला नि।
हजुर, एकदमै रमाइलो नै भयो। अब पक्कै पनि अब सुरु सुरुमा त मैले भने म गायिका मान्छे, नायिकाको भूमिका निर्वाह गर्दाखेरि क्यामेरामा हेर्दाखेरि क्यामेरामा हेर भन्नुभएको छ, मैले तल हेरिरहन्थेँ होइन। त्यस्ता कमी कमजोरीहरू सुधार्दै सुधार्दै मेरो यो निखिल दाईसँगको भिडियो आएको छ होइन। अब टेक त खायो नि अलिअलि त, टेक नखाइकन त कसरी गर्नु?
अनि निखिल उप्रेतीले भिडियो आइसके पछाडि केही भन्नुभएको छ, तपाईँसँग केही साक्षात्कार भएको छ भिडियो आइसके पछाडि चाहिँ?
उहाँ पनि प्रोग्रामको सिलसिलामा बिजी होइसिन्छ सायद, एकचोटि कुरा भएको थियो होइन रिलिज हुँदाको दिनमा, त्यस पछाडि म पनि व्यस्त व्यस्त भएँ, गीतको प्रमोसनमा हिँडिरहेको छु। सो अहिले चाहिँ कुरा भएको छैन।
यो सहकार्य यो लोकदोहोरीमै टुङ्गिन्छ कि आगामी दिनमा अझ केही सहकार्य जारी रहन्छ?
सहकार्य यो समय नै हेर्नुपर्छ। टुङ्गिने भन्नाले गीत त भने अब मैले पनि फेरि निखिल दाईसँग काम गर्ने दिन आएछ भने अझ म आफूलाई भाग्यमानी ठान्छु होइन। म एउटा बच्चा हुँदाखेरि म तनहुँ जिल्लामा जन्मेको मान्छे होइन, दमौलीमा हाम्रो उत्तरशिला हल भन्ने थियो, बाबा मम्मीसँग 25 रुपियाँ त्यो हलको रकम भन्नुपर्छ मागेर निखिल दाईको मुभी हेर्न गइन्थ्यो।
ओके,
त्योभन्दा पनि एउटा पारिवारिक सामाजिक रिलेसनबाट पनि सर्वप्रिय व्यक्ति उहाँ होइसिन्छ। सो उहाँसँग काम गर्न पाउँदा अत्यन्तै ह्याप्पी छु म चाहिँ। हजुर,
तपाईँलाई लाग्छ तपाईँले निखिल उप्रेतीलाई त्यसरी लोकदोहोरीमा प्रस्तुत गर्दै गर्दा अब उहाँलाई अफर आएर उहाँले लोकदोहोरीमै अझ बढी खेल्नु होला भन्ने?
यो त मलाई भन्दा निखिल दादालाई बोलाएर हजुरले क्वेसन सोद्धा राम्रो हुन्छ। उहाँको व्यक्तिगत इच्छा चाहना मैले बोल्न मिल्दैन पक्कै पनि, यसमा म केही पनि भन्न चाहन्न। उहाँले अझै श्रद्धा गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँको इच्छाले अझै भेट्छ होइन। म खेल्छु नै भनिसिन्छ भने खेल्सिन्छ, नत्र not sure.
तपाईँको पनि ड्रिम छ, रहर छ, तपाईँलाई अब कुन हिरोसँग यसरी कमर मर्काउनु मन छ त?
त्यस्तो छैन, म हिरोको एउटा हिरोइन होइन, होइन? त्यस कारणले गर्दाखेरि मलाई गाएरै म अगाडि बढ्न चाहन्छु सँगसँगै। तर पछिल्लो क्रममा चाहिँ म आफूले गाएको गीतमा चाहिँ म आफूले नै मोडलिङ गर्ने मात्र रहर, म फेरि अरूले गाएको गीतमा चाहिँ गर्दिनँ। त्यो चाहिँ मैले अघि पनि भनिसकेँ, हामी स्टेजमा उत्रिँदाखेरि होइन धेरै दर्शकले पछाडि बसेर लिपसिन दिएको भन्दा अगाडि आएर अगाडिको पर्दामा आएको व्यक्तिहरू नै अलिक बढी, त्यो एउटा स्वार्थ हो क्या, थोरै बुझ्नुहोस् न।
अवश्य पनि। अन्तिममा गीत गाइदिनुहोस् न त, त्यही गीत गाइदिनुहोस् अनि बिदा माग्छौँ हामी।
स्योर, हाम्रो वरिष्ठ शब्द सिर्जना गर्ने व्यक्ति रमेश बिजीको शब्द छ, त्यसै गरी प्यारो भाइ तिला कोलीको, यसै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रका वर्तमान अध्यक्ष बद्री पङ्गेनी दाजु र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका निवर्तमान अध्यक्ष चन्द्र शर्मा दाजु र मेरो आवाजमा रहेको गीत म एक टुक्का गाउन चाहन्छु। सिँगै मुटु लैजाऊ बरु आधी त के दिनु, सिँगै मुटु लैजाऊ बरु आधी त के दिनु, तिम्रै हातमा सुनको औँठी चाँदी त के दिनु, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउरा। Thank you.
निकै राम्रो। हस् कलाजी, समय दिनुभयो र लोक तथा दोहोरी गीतमा निखिल उप्रेतीलाई हामीले पाउँदाखेरिका जति जिज्ञासा दर्शकबाट आए र मेरो आफ्नो पर्सनल पनि जिज्ञासा तपाईँ मार्फत समाधान भयो भन्ने मलाई लागेको छ। फिल्मी कुरा टिभीमा आफ्नो तर्क राखिदिनु भयो, अझ राम्रा उत्कृष्ट गीतहरू निकाल्नु होला र गायनसँगै मोडलिङमा पनि आफूलाई सक्रिय गराउनु होला। म यहाँलाई अल the best भन्न चाहन्छु।
Thank you so much. यो हाम्रो अचानक भेटघाट आज यो अवार्डको दिन थियो, राप्ती समाजको म्युजिक अवार्ड, त्यसमा फिल्मी कुरा मार्फत केही वाक्यहरू अथवा दर्शक श्रोताको एउटा जिज्ञासालाई मैले पूर्ति गरेकै जस्तो लाग्छ। फेरि क्वेसनहरू आएछ भने म एन्सर दिँदै गर्छु। Thank you so much.
सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.